भगवान की आरती।
श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री वेदपुरुषाय नमः। श्री सरस्वत्यै नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वृन्दावन सोवन नहीं नन्दगाव सो गाँव, बंसीवट सो what नहीं कृष्ण नाम सो नाम। भगवानको स्वरूप कस्तो छ? छम छम नूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्य शास्त्रहरूले हे श्याम हे सुन्दर, तिम्रो दर्शनको सुयोग भगवन मैले कहाँ पाउला, मैले कहाँ पाउला। कति सुन्दर भगवानको स्वरूप छ। छमछम नूपुर बजाउँदै भगवान जब ती गोपीहरूको आँगनबाट भगवान ती ब्रजका सम्पूर्ण गलीहरूमा भगवानको चरण पर्दछ, सो गोपिनीहरू आत्तिन्छन्। आज हाम्रो द्वारमा, हाम्रो घरमा केशवको आगमन भएको छ। हे केशव, हे दामोदर, एकछिन आफ्नो वंशी बजाएर मेरो मनरूपी मयूरलाई नचाउन। भगवान भन्नुहुन्छ, गोपी यदि तिमी माखन खुवाउँछौ भने, नुहाउने खान दिन्छौ भने म वंशी बजाउँछु। आज एक मुठी नुहाउनेको लागि, माखनको लागि भगवान वंशी बजाउनुहुन्छ। सज्जन, यसको तात्पर्य के हो? धेरैले भन्छन् भगवानको कथा सुन्नुपर्छ। अब हजुरहरूले जो कथा सुन्दै हुनुहुन्छ श्रद्धेय पूज्य व्यासज्यूको मुखारविन्दबाट, त्यो कथाले के हुनुपर्छ भन्दा हजुरको मन नौनी हुनुपर्छ, हजुरको मन माखन बन्नुपर्छ। नौनी जस्तो मेरो मन, माखन जस्तो मेरो मन बनोस्, अत्यन्त कोमल, अत्यन्त पवित्र, जुन मनमा केवल केवल वंशीको धुन, भगवानको कथा श्रवण गर्ने लालसा जागोस्, इच्छा शक्ति बनोस्। श्रीमद्भागवतम पुराण तिलकम यद वैष्णवानां धनम। सम्पूर्ण संहिताहरूको, वेद पुराणहरूको तिलक हो श्रीमद् भागवत। यो कुनै सामान्य ग्रन्थ होइन, यो कुनै किताब होइन, यो कुनै शास्त्र होइन, यो कुनै पुराण होइन, यो त महापुराण हो। यो त साक्षात भगवानको स्वरूप हो, भगवानको वाङ्मय मूर्ति हो। त्यसैले जो निर्मल सन्तहरू छन्, जसको हृदयमा कुनै कपट छैन। हजुर, हाम्रो मनमा त कपट छ, हामी त कुरा काट्ने पनि गर्छौँ, कुरा लाउने पनि गर्छौँ, मनमा कुराहरू बाँधेर पनि राख्छौँ। हे भगवान, हाम्रो जीवनभरि अरूको कुरा गर्ने, कुरा काट्ने, हाम्रो नाम त कुरौटे हो। त्यसैले कुरा काट्नु नै हाम्रो जीवनको एउटै लक्ष्य बनेको छ। तर हजुरलाई थाहा छ, कुरा काट्दा पनि भगवानको भक्ति जागृत होस्, कुरा काट्दा पनि भगवानको चरणमा प्रेम जागरण होस्, कुरा काट्दा पनि भगवानप्रति भक्ति बढ्दै जाओस्, त्यस्तो कुरा काट्नुपर्छ। भक्तहरूको कुरा काट्ने भनेको भगवानको भजन हो, भक्तहरूले कुरा काट्ने भनेको भगवानको भक्ति हो, भक्तहरूले कुरा काट्ने भनेको भगवानका सुन्दर अमृतमय कथाहरूको विस्तार गर्नु हो। त्यसैले सज्जन, जीवनमा कुरा काटौँ तर भगवानको कुरा काटौँ, महाकालीका भगवतीको कुरा काटौँ, राधा रानीको कुरा काटौँ, श्रीमद् भागवतको कुरा काटौँ, तीर्थ अनेक प्रकारका मठ मन्दिरहरूको केवल मुखमा आओस् त भगवानको भक्ति प्रेम आओस्, नत्र जीवन हामी जन्मियौँ, पढ्यौँ, लेख्यौँ, फेरि अन्तत्वगत्वा जीवनभरि संसारको बोझलाई बोकेर अन्तत्वगत्वा यो संसारमा यो शरीरलाई छोडेर जायौँ। जीवनको उद्देश्य के त? कतिलाई कुरा काट्न बडो मिठो लाग्छ। एकजना हाम्रो बजै हुनुहुन्थ्यो, उहाँको एउटै जीवनमा उद्देश्य थियो कुरा।